बुधबार बिहान 11:15 बजे काठमाडौँको नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेजको भुइँतलामा रहेको ग्लोबल आइएमई बैंकबाट 18,84,000 रुपियाँ लुटपाट भएको हो। रकम निकालेर बाहिर निस्किएकी सरस्वती आचार्यको साथबाट सो रकम लुटिएको हो। कलङ्की घर भएकी आचार्यले चेकबाट रकम निकालेर सडक किनारामा पार्किङ गरिएको स्कुटरको डिक्कीमा रकम राख्न खोज्दा ती युवक रकम लुटेर भागेको उनले बताइन्। सिनामङ्गलमा रहेको चितवन मनी ट्रान्सफरकी सञ्चालक उनी हरेक दिन यही समयमा यो बैंकको शाखाबाट रकम लैजाने गर्थिन्। स्कुटरको चाबी खोलेर निहुरिएका बेला पछाडिबाट ब्याग थुतेर लगेको उनको भनाइ छ।
यो पैसा हाम्रो उसको पेमेन्ट गरेको पैसा आइएमईले राखिदिन्छ हाम्रो खातामा, त्यही पैसा निकालेर म फेरि कस्टमरलाई पेड गर्छौँ कि हामीले।
कति बेला आउनुभएको थियो बैङ्कमा?
10 बजी, 10:15 बजीतिर आएको थिएँ।
घटना कति बेला भयो?
10:45तिर भयो।
10:45तिर?
हजुर।
कसरी आएको थियो उनीहरू?
खै थाहा नै भएन सर, अब कसरी आएको थियो। क्यास निकालेँ गएँ, स्कुटीको साँचो यसो खोलेर म क्यास राख्दै थिएँ, पछाडिबाट पल्सर बाइकमा आएर तान्यो ब्याग। अनि स्पिडमा थियो, केही हेर्न पनि भ्याइएन। चोर चोर भन्दै अलिक परसम्म त दौडेको थिएँ, अब के गर्नु लैहाल्यो।
तीव्र गतिमा निलो रङको 220 सिसीको मोटरसाइकलमा आएका ती युवाले सरस्वतीले रकमसहितको झोला राख्दै गर्दा खोसेर भागेको प्रत्यक्षदर्शीको भनाइ छ।
म चाहिँ त्यो अगाडि पसलमा थिएँ त्यहाँ होइन, उहाँ चाहिँ पैसा लिएर चाहिँ ब्यागमा पैसा लिएर आएर स्कुटीको त्यो चाबी खोल्न लाग्नु भएछ, डिक्कीमा राख्नलाई होला पैसा राख्नलाई। त्यो निहुरिने क्रममा चाहिँ अब यताबाट 220को निलो पल्सरमा आएको दुईजनाले त्यो थुतेर चाहिँ अब भागे। उहाँ चिच्याउनु भयो, त्यति बेरसम्म बाइक कटिसकेको थियो। हामीहरू निक्लिने बेला सिधै गयो। त्यसपछि पुलिसलाई खबर गरियो।
महानगरीय प्रहरी वृत्तले लुटेराको खोजी कार्य भइरहेको र चाँडै लुटेरा पत्ता लाग्ने दावी गरेको छ। सीसीटीभी वा अन्य प्रमाणको खोजी भइरहेको वृत्तले जनाएको छ।
स्न्याच गरेर भागे भन्नुहुन्छ र उहाँले अहिलेसम्मको हिसाब किताबमा उहाँले कुनै हुलिया केही दिन सक्ने अवस्था छैन। मोटरसाइकलमा आएका दुईजना सवार भएर आएका व्यक्तिले लगे भन्नुभएको छ। त्यस्ता व्यक्तिको हुलिया मैले देख्न सक्दिनँ, भन्न सक्दिनँ भन्नुहुन्छ। खालि कालो ज्याकेट लगाएको थियो भन्ने किसिमको आशंका छ। अहिले हामी त्यसको फर्दर सबैतिरबाट अनुसन्धान गर्दैछौँ।
उनी दैनिक रूपमा त्यही शाखाबाट उही समयमा रकम झिकेर लैजाने गरेकाले योजनाबद्ध रूपमा उनको रकम लुटिएको हुन सक्ने प्रहरीको आशंका छ।